होला नि त्यहाँ त, त्यहाँ हेर्नु त छ।
त्यही ऊ चाहिँ एउटा भेट्टा।
धेरै कारण हुन्छ। कमन कारण त नाकको हड्डी बाङ्गो, पिनास सबैलाई थाहा छ, तर
के हेर्नु?
यसलाई चाहिँ एन्टेरियर इथमोइडल नर्भ सिन्ड्रोम।
यति मात्रै हो सामान अहिले केही छैन अरू। अनि खोइ त्यो प्रिन्टिङ एउटा भने ए एक प्याकेट, ठिक छ ल। मेलस दुईटा यसमै लेखिदिनुहुन्छ।
हुन्छ।
त्यहाँदेखि हजुर, मेरो हातमा छ। Hello, Fatima. You are looking so beautiful.
Thank you.
Here by us, your friend Arju. कस्तो राम्रो देखेछ।
ए, यो के भन्छ, यो नम्बरको कति रे, 25 नम्बरको रड ल्याइदिएछ क्या जम्मा, होइन? अनि ओसिसको यो के अरे, ए होइन, यो उसको क्या यो, अनि रेडवाला पनि, यसको पनि भन्नु पऱ्यो, यसको पनि क्या, यति एउटा ल्याइदिएछ क्या जम्मा। अनि यसको
अब के बाँकी? उयो, यो तिमीले यो के को हो?
होइन, यो तपाईँलाई हो त्यो त
नि, हजुरलाई हो, त्यो पनि दिदी र पुष्पा।
टक्क यहाँ छ नि त यो स्टिक, ए भेलक्रो।
ल, आज चाहिँ हामी एकछिन चिया स्पट होइन फुल्ने यहाँ। ओइ, यहाँ बस्ने।
Are we allowed to take videos?
यता
Not outside.
Not outside. राम्रो रहेछ ठाउँ चाहिँ। ऊ त्यहाँ बस्नु पर्ला। The चिया स्पट। यहीँ बस्ने। हाम्रो चाहिँ अर्डर भइसक्यो, अब हामी फोटोसुट गर्दैछौँ। Obviously हल्लिन नमिल्ने होला।
त्यहाँ बस्नु मिल्छ?
मिल्छ होला नि।
आस्क।
Yes.
मिल्छ बस्नु? के थाहा, सोको लागि होला भनेर।
ल, अब फोटो खिच्दै भयो।
खिचिसक्यो।
कस्तो राम्रो हेर्नु त। अलिअलि यो यस्तो राम्रो सेटअप, सिसामा यस्तो राम्रो हुन्छ नि डिजाइन विथ उनीहरूको के भन्छ, के अरे, यो प्लेसको चिन्ह जस्तै एकदम ब्युटी विथ ल्वाङहरू, एकदम सो गुड। यो चाहिँ कतिरो, चिकन कतिरो, यो चिकन फ्रेन्च फ्राइज है। आज कति राम्रो देखाएको छ यसलाई झनै म्याचिङ विथ the setup. खाना आएन? ए, खाना आएन तँलाई? खाना।
फुले र म धेरै भयो नघुमेको, we don't know how to act. This is Okay guys, so there is this guy behind Phule who is smoking cigarette and he has been facing this way and he's checking someone out.
He's checking you out because he can't see me.
I hope not. होइन, भिडियो गर्दा चाहिँ फनको फर्केको होइन। Looks like he has long johns on. Even if he's checking me out, हुन्छ नि, he's facing this way again. Oh yeah, he's directly looking रहेछ। म उठ्यो भने के गर्नु, दुःखको कुरा। म हिँड्यो भने झनै हार्ट ब्रेकिङ कुरा। वा वा वा। So sad. Sad. यो कोठा चाहिँ यस्तो छ।
Shoot, shoot.
के भयो त? यो कोठा चाहिँ यस्तो छ है। यता हेर्न भाइ। हामी अब उनो खेल्नेछौँ है। यहाँ चाहिँ गेम पनि खेल्न मिल्छ। ऐनै ऐना छ यहाँ चाहिँ।
The Chiya Spot.
यो चाहिँ मन भवनमा छ। यो चाहिँ बाहिर यस्तो आनन्द आउने रहेछ। खास गरी जुत्ता खोल्नु पर्ने हो, तर आहा। भयो है, भयो।
यहाँ ऊ त्यहाँसम्म छ रहेछ ठाउँ।
ल, अब लास्टमा। आज पाटनको गल्लीको भिडियो बनाउनु पऱ्यो दाइ।
ए, आज लास्टै गरेर क्या ब्याटीले? अठ्यो है, राम्रो लड्छ। कहिले कहिले खान्छ।
ड्राइभर सन्तोष दाइ।
आज अलिकति मेकअप गर्नु भएर राम्रो देखिन्छ।
अहिले त कोठा छ त भने।
हजुर?
अहिले त
भ्याउँदिनँ म केही गर्नु।
भयो?
मैले सानो गिफ्ट ल्याएको।
अहिले
अहिले नै दिएको। लाज लाग्छ म्याम। सरी म्याम, पत्रिकामा ल्याएको छु तर नि। मेरो लाज लाग्छ। होइन म्याम, ठिक छ, मलाई अहिले झनै रातो हुन्छ।
लजाएको अहिले पनि हामी ओढाइदियो कति राम्रो देख्थ्यो।
ल, अब एकजना अलिकति फोटो खिच्नेहरू कोही हुनुहुन्छ भने यता आउनु नि, फोटो खिच्नु यताबाट खिच्दा नि है।
छिमी दिदी।
फोटो एकजनाकोबाट लिनु अनि ग्रुपमा पठाउनु ल। प्याटीले कम्प्लिट गर्यो है। Clap, clap, clap. कता हेरौँ?
सन्ध्याजी।
यताबाट आउनु, यताबाट जानु ल। एकदम मोटिभेट गर्ने मान्छे। एउटा। अब म होइन खासमा भन्नु सब याद आउँछ क्या मलाई। ब्याच हो, बिनिकाको ब्याच। पुगेकै छैन मलाई त यो ब्याच एक्सपेरिमेन्टमा।
बिना दिदी।
राम्रोसँग गर्नु है। अब म अहिले दुई चारवटा शब्द त भनिहाल्छु, सर्टिफिकेट नै कहाँ सिकिन्छ त हाम्रो प्रोग्राम।
समिस्ता।
नजिकबाट जस्तो आउँछ।
मेरो ब्याग राख्नु, ठुलो नै राख्नु। समिस्ताले त हिराइराख्छ। हामी पनि त्यही गरौँ न, अहिले खानु मन छैन, खाइसकेपछि चाहिँ सलाई। खोइ त म्याम, निभ्यो नि त यो त। फ्रेमबाट बाहिर निस्किनु त। Thank you so much है। म अलिकति मुख मिठाउन त्यो
खै सबैजना जानु त एकचोटि उता। प्याटी जाऊ, तिमी पनि जाऊ त। सबैजना जानु त यहाँ, म हेर्छु एकचोटि।
हामी पनि त्यही गरौँ न, अहिले खानु मन छैन, खाइसकेपछि।
श्रेष्ठ जाऊ त एकचोटि, जानु त तपाईँहरू सबै बस्नु त, म हेरेर आउँछु। सबै।
वा।
आऊ यहाँ, म मेरो साइड साइडमा बस्छु त सबैजना। प्याटीलाई यता उभिने है। ऊ त्यो प्याटी पहिला मलाई लगाइदेऊ ल।
नलजाइकन है प्याटी।
लजुवा, लजावती।
लजुवा। अबदेखि लजाउँदैन।
जाऊ जाऊ। खै त क्ल्याप, क्ल्याप खै? मेमोरेबल भयो होइन, एकदमै मेमोरेबल बनाउनमा चाहिँ एकदम सबैजनाले राम्रो, एकदम एकदम कनेक्सन पनि राम्रो भयो, तर एकदमै धेरै भूमिका खेलाएको चाहिँ कसले हो थाहा छ?
बिनिका।
बिनिका अनि त्यसपछि प्याटी।
अब
एकदमै धेरै है, यो ब्याचमा चाहिँ एकदम धेरै हामीलाई
त्यही त हो नि, अब धेरै कराइरहनु पर्ने भयो भने, धेरै अब रिस उठाइरह्यो भने, ल्याङ ल्याङ गरिरह्यो भने नै मेमोरेबल हुन्छ, होइन? मैले भनेको अलिकति धेरै उटपट्याङ को छ ब्याचमा, होइन, स्कुलमा होस् या जता पनि उटपट्याङ चाहिँ को छ उसलाई चाहिँ याद गरिरहेको छ क्या टिचरले, कि एकदम पढन्दासीलाई कि एकदमै लास्ट बेन्चर हुन्छ नि त्यसलाई के। अब बिनिका चाहिँ लास्ट बेन्चर। ल है, अब तपाईँहरूलाई चाहिँ एकदम केयरफुल भएर हेर्नु, यो भनेको ठुलो कुरा हो। हामीले अहिलेसम्म त्यस्तो मेन्टरहरू भेटेकै छैन हामीलाई यस्तो भनिदिने कि लाइफमा, होइन? अब तपाईँहरूलाई फोटो, एकजनाले फोटो खिच्नु न, आउनु आउनु।
मेरो हेयर स्टाइलिस्ट।
मेरो हेयर स्टाइलिस्ट प्याटीको हेयर स्टाइलिस्ट।
हो यार।
पेट नदेखाइदिनु है।
मोटो त उस्तै उस्तै भएछ।
सो मच सबैजनालाई, होइन? हाम्रो 30th batch हो क्या यो, 29 पुग्नु भएछ, 30th हो नि, होइन? 30औँ ब्याच एकदम मेमोरेबल भयो, होइन? एकदमै मेमोरेबल बनाउनमा चाहिँ एकदम सबैजनाले राम्रो, एकदम एकदम कनेक्सन पनि राम्रो भयो, तर एकदमै धेरै भूमिका खेलाएको चाहिँ कसले हो थाहा छ? बिनिका अनि त्यसपछि प्याटी, एकदमै धेरै है। यो ब्याचमा चाहिँ एकदम धेरै हामीलाई अब त्यही त हो नि, अब धेरै कराइरहन पर्ने भयो भने, धेरै अब रिस उठाइरह्यो भने, ल्याङ ल्याङ गरिरह्यो भने नै मेमोरेबल हुने हो, होइन? बुझ्नु भयो नि मैले भनेको? अलिकति धेरै उटपट्याङ को छ ब्याचमा, होइन, स्कुलमा होस् या जता पनि उटपट्याङ चाहिँ को छ उसलाई चाहिँ याद गरिरहेको छ क्या टिचरले, कि एकदम पढन्दासीलाई कि एकदमै लास्ट बेन्चर हुन्छ नि उटपट्याङ गर्ने त्यसलाई के। अब बिनिका चाहिँ लास्ट बेन्चर थियो। ल है, अब तपाईँहरूलाई चाहिँ एकदम केयरफुल भएर हेर्नु, यो भनेको ठुलो कुरा हो। हामीले अहिलेसम्म त्यस्तो मेन्टरहरू भेटेकै छैन हामीलाई यस्तो भनिदिने कि लाइफमा, होइन? अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो हामी अहिले पछि पनि तपाईँहरूको मुखबाट पनि सुनौँला, होइन? तर हामीले हाम्रो तर्फबाट चाहिँ 100% दिएको छौँ, होइन? तपाईँहरूलाई कस्तो लाग्यो? अब कतै कहिले चाहिँ तपाईँहरूलाई म्यामहरूबाट अथवा मबाट या म्यामहरूबाटै कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कस्तो रुडली बोलाए जस्तो फिल भयो अथवा कस्तो प्याचअप भने जस्तो फिल भयो भने चाहिँ त्यो कहिले पनि मिन गरेर भनेको छैन। म्यामहरूले जहिले पनि तपाईँहरूको तारिफ गर्नुहुन्छ, होइन? अब कतिजनासँग त अलिक धेरै नै अट्याच भइन्छ है। अनि त्यो चाहिँ तपाईँहरूको लागि भने हो। तपाईँहरूको इम्प्रुभ भएन भने म्यामहरूले कहिले म सिकाउँदिनँ, म गर्दिनँ कहिले भन्नुभएको छैन। उल्टै तपाईँले किन नगरायो, तपाईँ किन चाँडै आउनुहुन्न, तपाईँ ध्यान कहाँ छ, यस्तोवाला मात्र सुन्नु भएको छ हो कि भन्नु त। त्यही भएर म्यामहरूकोबाट जहिले मेरोभन्दा बढी चाहिँ तपाईँहरूलाई म्यामहरूले नै हेल्प गर्नुभएको छ होला, किन तारा म्याम, साइना म्याम भनेर बोलाइरहनुहुन्छ तपाईँहरू है। एकदमै त्यही हो। तारा म्याम र साइना म्याम चाहिँ मेरो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड हो, होइन? दुईजना बिना म केही गर्न सक्दिनँ। मैले मेरो स्टुडियोमा जो छ नि, सायद सङ्गीता म्याम होस् या हामी अहिले चाहिँ यतिजना मात्र टिम छौँ, हाम्रो नेल्सको पनि बढ्दैछ प्रायः, अब बढ्दै पनि जान्छ, हाम्रो धेरै नै अब ग्रोथ हुँदै गयो भने, होइन? तर अहिलेसम्म मैले मेरो यहाँ स्टुडियोमा चाहिँ हामीले आर्टिस्टहरू मैले कसरी राख्छु भन्दा, मेरो नजरमा पर्नलाई, मेरो स्टुडियोमा बस्नको लागि चाहिँ एकदम घमण्डी भएर, रिसा भएर, होइन, कम्प्लेन आउने टाइपको मान्छे म कहिले पनि राख्नै खोज्दिनँ क्या। त्यस्तो छ भने सर्लक्क जान्छौँ, कतिवटा स्टाफ छोडेर पनि गइसक्नु भयो, होइन तारा म्याम? कतिवटा स्टाफलाई म जानु मलाई चित्त बुझेन है भनेर पठाएको हुन्छु है। अब उनीहरू मेरो साथमा छ भनेपछि उनीहरूसँग केही क्वालिटी भएर, होइन, उनीहरूमा चाहिँ टिचिङ गर्ने क्वालिटी छ, स्टुडेन्टहरूलाई सिकाउने के तरिका, क्लाइन्टहरू ह्यान्डल गर्दाखेरि कसरी ह्यान्डल गर्ने, क्लाइन्टहरूलाई कसरी रिझाउने, त्यो खुबी पनि तपाईँहरूमा हुनु पऱ्यो पछि होइन। अब अहिलेसम्म तपाईँहरूको जर्नी जहाँबाट स्टार्ट भयो अहिलेसम्ममा चाहिँ अब यहाँबाट चाहिँ खासमा स्टार्ट हुने हो होइन। अस्तिबाट स्टार्ट भयो भनेर सोच्नु भएको होला, त्यहाँबाट स्टार्ट भएको होइन, अबबाट चाहिँ स्टार्ट हुन्छ। किन भन्दा यो क्लासभरिमा चाहिँ हाम्रो अन्डरमा हुनुहुन्थ्यो नि त, अनि केही मिस्टेक भयो भने चाहिँ म्याम भनेर बोलाउनु बित्तिकै हामीले करेक्सन गरिदिन्थ्यौँ। अब के हुन्छ भन्दा हामी हुँदैनौँ साथमा, हुन्छौँ तर केमा हुन्छौँ भन्दा अनलाइनमा सीमित रहन्छौँ क्या। अब कतै होम सर्भिस जानुभयो भने हामीलाई लिएर जानु मिल्छ त? मिलेन नि। म्याम यो हेरिदिनु न भन्न मिल्यो त? मिलेन नि। आफ्नो थाप्लोमा परिसकेपछि मात्र सिकिन्छ, बुझ्नुभयो नि। त्योभन्दा अगाडि तपाईँहरूले के गर्नु पऱ्यो, पहिला पोर्टफोलियो चाहिँ बनाउनु पर्छ। पोर्टफोलियो नबनाइकन कसैले पनि विश्वास गर्दैन। तपाईँहरू पनि ममा त्यही पोर्टफोलियो हेरेरै आउनुभएको हो होइन। अब तपाईँहरू सबैजना नै एकदमै प्रोग्रेस एकदम धेरै देखेको छु मैले होइन। तर त्यहाँमध्ये पनि अब डिस्क्रिमिनेसन गरेको भन्ने चाहिँ नसोच्नु। मैले अहिले सरप्राइज राखेको भनेको चाहिँ मैले चाहिँ फर्स्ट सेकेन्ड थर्ड चुज गरेको छु होइन यो ब्याचबाट। यही हो मेरो सरप्राइज चाहिँ। अनि यो जसलाई मैले अलिकति सानो एउटा गिफ्ट दिन्छु ऊ बाहेककोले चाहिँ हामीले चाहिँ केही नगरेको रहेछौँ भन्ने नसोच्नु। मैले चाहिँ यति दिएर तपाईँहरूलाई पुग्ने पनि केही होइन होइन। एउटा स्टुडेन्टलाई चाहिँ मोटिभेसन होस् भनेर मैले एउटा सानो प्रोग्राम राखेको हो होइन। अब तपाईँहरूको मैले के गरिरहेको छु, कसरी चुज गरिरहेको छु फर्स्ट सेकेन्ड थर्ड भन्दा चाहिँ तपाईँहरूको मेकअप मात्र हेरेर जज गर्ने हो भने चाहिँ तपाईँहरूमध्ये कति धेरैजनाले जितिसक्नुभयो है। मैले मेकअप मात्रै हेरेको छैन कि त्यो मान्छेमा कस्तो क्वालिटी छ होइन, उसको पोटेन्सियल कतिको छ, डेडिकेसन कतिको छ होइन, अनि उसमा डिसिप्लिन कतिको छ, पङ्क्चुअलिटी कतिको छ, त्यो सबै हेरेर मैले डिसाइड गरेको हो होइन। ल ठिकै छ, रेडी हुनुहुन्छ?
हुन्छ।
ल अब म थर्डबाट भन्छु है त।
एक्साइटेड सबैजना।
ल थर्डमा को हुनुहुन्छ गेस गर्नु त? थर्डमा चाहिँ मैले जसको नाम लिँदैछु होइन, उसमा चाहिँ मैले के देखेको भन्दा एउटा जुन डेडिकेसन जुनुन हुन्छ नि, म गर्छु म सिक्छु भन्ने जुनुन देखेँ। अनि अर्को भनेको एकदमै धेरै धेरै डिटेलमा काम गरेको देखेँ क्या। अनि एकदमै त्यो हुन्छ नि, कसैले रस रस गरेर घर चाँडै जान खोजे पनि होइन, आरामले गरौँ राम्रैसँग गरौँ भन्ने त्यो एउटा क्वालिटी देखेँ मैले होइन। त्यो भएको भएर हो होइन। सबै कुरा प्रोग्रेसहरू फर्स्ट डे आउँदा कस्तो अनि थर्ड अहिलेको यो डेमा चाहिँ कतिको ऊ भयो होइन, सबै कुरा डिसिप्लिन सबै हेर्दाखेरि चाहिँ मैले थर्डमा शर्मिष्ठालाई चुज गरेको छु। ल कङ्ग्रेचुलेसन। धेरै ठुलो गिफ्ट त दिन सक्दिनँ, सानो गिफ्ट भए पनि
Thank you, ma'am. Thank you for your compliment and gift.
यो चाहिँ तपाईँलाई मोटिभेसन होस् भनेर हो होइन। अब यति ठुलो गिफ्ट त होइन, सानै नै हो मेरो साइडबाट, तर कसैले पनि अन्डरस्टिमेट नगर्नु आफूले आफूलाई भनेर दिएको है त। ल कङ्ग्रेचुलेसन। अहिले चाहिँ बोल्नुपर्छ है, बोल्ने चाहिँ अहिले सब केही केही बोल्न मन लागिरहेको होला तपाईँहरूलाई पनि, अहिले कम्फर्टेबल हुनुहुन्छ भने मात्रै मैले लास्टमा बोल्न लगाउँछु ल। बेमान ढिला आएर। ल अब सेकेन्डमा चाहिँ खासमा फर्स्ट हुने नै क्वालिटी छ होइन उहाँमा होइन, तर मैले फर्स्ट जसलाई चुज गरिरहेको छु त्यो हेरिकन मैले एकदम धेरै सोचेर एकदम गाह्रो डिसिजन लिएर मैले चुज गरेको हो होइन। उहाँमा चाहिँ एकदमै एकदम एकदम धेरै प्यासन पनि देखेँ, प्यासनेट पनि छ उहाँमा, डेडिकेसन पनि छ, डिसिप्लिन पनि छ, एकदमै जेन्युन पनि हुनुहुन्छ होइन, एकदम पोलाइट पनि हुनुहुन्छ, सबै कुरा मलाई एकदमै मनपर्छ उहाँको होइन। हाम्रो सेकेन्डमा चाहिँ छिम्मीजी। छिम्मीजी चाहिँ एकदमै एकदमै मनपर्छ मलाई, एकदमै ज्ञानी। कङ्ग्रेचुलेसन्स। ल अब अहिले चाहिँ म बोल्न लाउँछु है। ल अब फर्स्टमा फर्स्ट र सेकेन्ड चुज गर्नु मलाई एकदम गाह्रो भएको थियो होइन। अब फर्स्टमा चाहिँ जसलाई चुज गरेँ उसमा चाहिँ ऊ चाहिँ एकदमै धेरै ठुलो इन्सपिरेसन हो होइन, मलाई सुद्धा मोटिभेट गरेको छ होइन उसले। अनि एकदमै उसमा चाहिँ एउटा त्यो छ कि क्वालिटी, उसले चाहिँ अब अगाडि यो क्लास सिद्धिसकेपछि पनि आगामी दिनमा उसले कन्टिन्यू गरिराख्यो भने सायद मेरो नाक नै यत्रो ठुलो बनाउँछ होला होइन, पार्छ होला, एकदम प्राउड फिल गर्छ जस्तो लागिरहेछ होइन। यो चाहिँ हाम्रो प्याटीलाई। अब लजाएर हुँदैन है, लजाएर हुँदैन।
Thank you so much.
नलिने गिफ्ट चाहिँ प्याटीमा चाहिँ होइन, मैले उसमा चाहिँ के देखेको भन्दा होइन, मैले भने नि छिमीजीलाई र उसलाई चुज गर्दाखेरि चाहिँ मेकअप मात्र हेर्ने हो भने चाहिँ छिमीजीलाई मैले फर्स्टमा चुज गर्थेँ होइन। उहाँको फिनिसिङ त बबाल छ किनभने उहाँमा एक्सपिरियन्स पनि छ होइन। तर उसमा चाहिँ फर्स्ट डे आउँदाखेरि ऊ यत्तिकै तल यसरी बस्ने मान्छे क्या, यत्तिकै। इभन मलाई हेर न के क्वेसन चाहियो भने म्याम मलाई लाज लाग्छ भनेर यसरी हेरेको मान्छे अहिले यत्तिकै तपाईँहरूलाई क्यामेरामा, यहाँ क्यामेरा पनि छ होइन, यसरी तपाईँहरूलाई फेस गर्न सक्नु। अनि उसबाट चाहिँ म कहाँबाट इन्सपायर भएको भन्दा एकदम पङ्क्चुअल होइन, मभन्दा चाँडै अगाडि आउने क्या, स्टुडियोमा आएर भर्याङमा कुरेर बस्ने कहिले त होइन, हेयर क्लास स्टार्ट नहुँदा। अनि अर्को भनेको आफ्नो मोडल लिएर आऊ है भनेको एभ्री टाइम मोडल लिएर आएको छ होइन, थरी थरीको मोडल हुन्छ फेरि उसको हातमा, हो कि भन्नु त। अनि मोडललाई सँगसँगै लिएर आएको छ उसले होइन, ढिला हुन्छ भनेर उसले आफै लिएर आएको छ मोडललाई पनि। अनि त्यो मेन भनेको त्यो मोडललाई कम्प्लिट गरिसकेको पछिको त्यो मेकअप छ नि, त्यो चाहिँ उसले इम्प्रेस गरेको क्या हामीलाई। हेर्नु न कति राम्रो थियो ऊ। अब जे भए पनि उसमा चाहिँ त्यो केही कुराले मलाई छेक्नै सक्दैन, रोक्नै सक्दैन, ममा एउटा डेडिकेसन छ भन्ने चाहिँ उसले प्रुफ नै गरेर देखाएको भयो। डिसिप्लिन पनि छ।
यस्तो गर्नु दुवैजना।
कस्तो गर्नु?
यस्तो यस्तो गर्नु।
डिसिप्लिन पनि छ, पोटेन्सियल पनि छ, डेडिकेसन सबै कुराहरू छ। अनि ऊ हाँसिरहने ज्ञानी, रिसाएको नै थाहा छैन अहिलेसम्म होइन, त्यो रिसाएको तै पनि पर्सनालिटी छँदै छैन के। अनि यो सबै कुरालाई हेर्दा चाहिँ मैले उसलाई फर्स्टमा राखेर छिमिजीलाई सेकेन्डमा राखेँ। खासमा छिमिजी पनि फर्स्टमै हो है। राम्रोसँग गरेर मेरो नाक राख्नु है। अब धेरै लजाउनु हुँदैन है।
अब सक्यो, आजबाट लजाउँदैन।
अनि सबैजनाको प्रोग्रेस एकदमै धेरै देखेको छु। मलाई तारा म्याम, सारा म्यामहरूलाई सोध्नु, मलाई झुटो तारिफ गर्न आउँदैन।
आउँदैन।
जसको हाम्रो कसैलाई पनि आउँदैन कि त्यो चेपाएर घस्न आउँदैन होइन। जसको चाहिँ एकदमै धेरै राम्रो भएको छ, हामी एकदमै प्रोग्रेस भएको छ हजुरको भन्छौँ, जसको अलिकति प्रोग्रेस हुन बाँकी छ, अब अलिकति मिहिनेत गर्नु है भन्छौँ। अनि मैले चाहिँ के मैले तपाईँहरूलाई सिकाउने बेलामा तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, मेकअप कम्प्लिट भइसकेपछि मैले कहिले पनि ओहो पर्फेक्ट भनेर, म एउटा त्यो प्रोफेसनल भइसकेँ तर होइन, तपाईँहरूले गरेको वाला मेकअपलाई चाहिँ सबैले ओहो वाउ खतरा भन्थ्यो होला। मैले चाहिँ तपाईँहरूको त्यो एउटा सानो सानो डिटेल पनि इम्प्रुभ होस् भनेर अझ यसमा काम गर्नु है, अझ यसमा काम गर्नु है, अझ यसरी काम गर्नु है भनेर मोटिभेट गरिरहेको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँ डिटेलमा काम गर्नुहुन्छ, अर्कोचोटि त्यो एउटा मिस्टेक चाहिँ आउँदैन क्या तपाईँहरूमा है। बुझ्नुभयो? ल यति नै हो आजको लागि। Thank you so much. तपाईँहरू हाम्रो 30 ब्याच भएर एकदम मेमोरेबल गरिदिनु भयो होइन, एकदम घुलमिल भयो, थोरै भएर नि होला मेबी होइन। अब नेक्स्ट ब्याच चाहिँ अलिक धेरै नै हुन्छ होला होइन। अब कुनै ब्याचसँग धेरै अट्याच हुन्छ, कुनैसँग अलि अट्याच हुँदैन। यो ब्याचसँग चाहिँ अब थोरै भएर होला, अब चटपट पार्टी पनि गऱ्यौँ होइन, रमाइलो भयो। अनि थोरै भएर होला हामी चाहिँ एकदम घुलमिल भयौँ है। अब तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ अब अहिले एकछिनमा आएर गर्नु। तारा म्याम र सायरा म्यामलाई के बोल्न मन छ?
छ, दुईजनाले।
सेम म्यामहरू बोल्नु रे ल, दुई चार शब्द बोल्नु। ल अब मेरो रिक्वेस्ट चाहिँ होइन, यहाँ मलाई कति माइक अन त छ नि, ल।
कति राम्रो देखेको छ।
ल बोल।
नमस्ते सबैजनालाई, म चाहिँ सुनाकोटी ललितपुरबाट आएको। अनि मलाई नि मेकअपमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट थियो पहिलेदेखि, तर कहाँ सिक्ने भने मलाई चाहिँ एकदम स्किन बिग्रिन्छ कि भन्ने डर लाग्ने, अनि कहिले चाहिँ प्रडक्ट के अरे कस्तो प्रडक्टहरू चलाउने होला, अनि हाइजिन पनि एकदम उ थियो मेरो लागि चाहिँ। अनि मलाई चाहिँ एकदम र ठाउँहरू चाहिँ खोजिरहेको थिएँ मैले टिकटकमा, इन्स्टाग्राममा, युट्युबमा अनि के अरे फेसबुकमा पनि हेरिरहेको। अनि ठ्याक्कै मेसेन्जरमा साथीसँग बोल्दै गर्दाखेरि चाहिँ त्यो भूमिका म्यामको मेकअप बाई भूमिकाको एडभर्टाइजमेन्ट आएको थियो मेसेन्जरमा। अनि ठ्याक्कै मैले के अरे म्यामलाई मेसेज गरौँ न भएको नि, म्यामले ठ्याक्कै त्यो अटोमेटिक मेसेज आयो नि, म त रिप्लाई आउँदैन होला जस्तो लागिरहेको थियो। अनि तर म्यामले चाहिँ भोलिपल्ट भए पनि कस्तो मजाले भोइस मेसेजमा भए नि रिप्लाई दिइरहनु भएको थियो। अनि मैले चाहिँ यस्तो चाहिँ म दसैँपछि चाहिँ सिक्छु होला भनेर चाहिँ कुरिरहेको थिएँ। अनि ठ्याक्कै माघ लाग्ने बित्तिकै म्यामले अब माघ 23मा भन्नुभएको थियो। अनि माघ 23मा अनि म कुरा बुझ्न आइहालेँ। अनि म्याम पनि कस्तो राम्ररी बुझाइदिनु भयो। अनि त्यो हुन्छ नि, अनि स्टुडियो पनि कस्तो राम्रो लाग्यो मलाई। अनि क्लास जोइन गर्दाखेरि त झनै कस्तो वातावरण पनि राम्रो, म्यामहरू पनि कति राम्रो लाग्यो। अनि मलाई हुन्छ नि सोध्न पनि अप्ठ्यारो लागेन मलाई त झनै के अरे के मलाई चाहिँ यस्तो कस्तो अलि ला म्यामहरूले कति सोधेको जस्तो लाग्छ होला जस्तो लाग्थ्यो, तर कस्तो साइना म्याम, तारा म्याम अनि भूमिका म्यामहरूले चाहिँ जति सोधे पनि हुन्छ नि झनै कस्तो कम्फोर्टेबल बनाइदिनु भयो मलाई। अनि त्यसको लागि चाहिँ म्यामहरूलाई राम्ररी सिकाइदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन्छु म्याम। अनि म चाहिँ एकदम धेरै धन्यवादी छु तपाईँहरूले यस्तो राम्रो हुन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ भनेको मैले यत्रो वर्ष हुन्छ नि राम्रो स्टुडियो खोज्दाखेरि तपाईँहरूकोमा आइपुगेँ म, हुन्छ नि एकदम ग्रेटफुल छु त्यसको लागि चाहिँ। अनि म्यामहरूतिर चाहिँ एकदम झनै ग्रेटफुल छु त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Welcome. अनि फर्स्ट आयो तिमी, अनि फर्स्ट आमा।
हजुर म्याम, अनि म फर्स्ट भएँ, त्यसलाई झनै खुसी। Thank you ma'am.
Welcome.
भयो।
एकदमै डेडिकेसन एकदमै माथि, एकदमै टपमा छ होइन। यो डेडिकेसन चाहिँ मर्न नदिनु होइन। तिमीले एकदमै धेरै गर्छौ, तिमीले केही कुराले पनि छेक्न सक्दैन, हामीलाई पनि इन्सपायर गरेको छौ क्या तिमीले। अनि यति धेरै जली छौ होइन, यति धेरै तिमी हुन्छ नि अरूलाई पनि त्यो एउटा भाइब्स हुन्छ नि, एनर्जी दिने खालको छौ के तिमी, सक्छौ गर भन्ने खालको छौ कि तिमी चाहिँ। आफूले गर्न प्रोग्रेस भएको छैन भने पनि तिमी गर्छौ गर गर भन्ने खालको मोटिभेट गर्ने खालको छौ तिमीले।
सबभन्दा राम्रो बानी thank you sorry.
तिम्रो एकदमै राम्रो हामीलाई इम्प्रेस भएको चाहिँ खालि good morning ma'am, thank you ma'am, sorry ma'am यो भन्छौ होइन। यसले गर्दाखेरि मान्छेलाई कति रिसाएर बसेको मान्छेलाई पनि पगालिदिने त्यो हुन्छ नि, एउटा तिमीमा एनर्जी छ क्या होइन। त्यसको लागि चाहिँ एकदमै हामीले तिमीलाई यत्तिकै भनेको होइन, मोटिभेट गर्नलाई मात्र भनेको होइन, तिमीमा जेन्युनली नै त्यो छ त्यही भएर भनेको होइन। हाम्रो नाम राख्नु पछि गएर प्याटी त मेरो स्टुडेन्ट होइन भनेर सुन्न पाइयोस् होइन। अनि भोलि गएर केही तिमीलाई चाहियो हाम्रो थ्रु, हाम्रो तर्फबाट होइन, केही हुन्छ नि अब तिमीलाई जे प्रडक्टको होस् या के को जेको भए पनि हामीलाई एनी टाइम तिमीले हामीलाई मेसेज या तिमीले स्टुडियोमै आएर भिजिट पनि गर्न सक्नुहुन्छ नि है त।
हजुर ma'am. Thank you so much ma'am.
Welcome. ल अब एकजना अलिकति फोटो खिच्नेहरू कोही हुनुहुन्छ भने यता बस्दा नि फोटो खिच्नु, यताबाट खिच्दा नि हुन्छ है।
छिमी दिदी।
फोटो एकजनाकोबाट लिनु अनि ग्रुपमा पठाउनु ल। कङ्ग्रेचुलेसन्स प्याटी, प्याटीले कम्प्लिट गर्यो है। Clap, clap, clap. कता हेरौँ?
ल हाम्रो fried rice, mushroom,
हो हो, एउटा पिस खाएर हेर्नु न साइना, मसरुम नै हो।
chicken pizza, आलु, मसरुम हो म्याम।
ए, म खानै पाउँदिनँ भने।
प्याटी तिम्रो कहाँ हो भन त?
नै मसरुम पिज्जा कता भन्दा मैले उता भनेको थिएँ क्या।
हजुर, पालुङटार हो तिम्रो ठ्याक्कै।
म्यामलाई
पनौती रे।
कस्तो राम्रो रहेछ नि यो ठाउँ।
माथि पनि कस्तो राम्रो छ नि फोटो खिच्नलाई।
तँले सोच छैन, म त सक्दिनँ, त्यो गाह्रो हुन्छ।
लकडाउन।
के भन्नु त?
अब प्याको प्याक।